नमस्कार सम्पूर्ण साथीहरू, म आज झुम्का गाई याइ गर्न गएको थिएँ, जसमा चाहिँ गाई याइ गरेर बिहान हिँडेको र बिहानतिर त्यति कर्फ्यू लागेको थिएन। अहिले झुम्कामा कर्फ्यू लागेर आर्मी सशस्त्र प्रहरी प्रशस्त मात्रामा बसिराख्नु भएको छ र जसमा चाहिँ याइ गर्दाखेरि हामीले पुरै काहीँ बाटो हाइवे हिँड्नुपर्ने अवस्था आउँछ र हामीले चाहिँ सहज तरिकाले हिँड्न पाएको छैनौँ। र आज जुन झुम्कामा सशस्त्र प्रहरी अथवा आर्मी सुरक्षाकर्मीहरूबाट हामीलाई चाहिँ यो बाटो नजानुहोस्, यो बाटो जानुहोस्, एउटा काम नजिकको काम पनि टाढा गएर घुमेर आउनुपर्छ। र हामी स्वास्थ्य प्राविधिक, स्वास्थ्यकर्मी, पशु स्वास्थ्य प्राविधिकहरूलाई चाहिँ सहज तरिकाले हिँड्न र किसानहरूको सेवा गर्नलाई चाहिँ सहज वातावरण बनाइदिनु पर्ने हुन्छ। र एउटा किसानलाई चाहिँ गाई बिमारी छ, भैँसी बिमारी छ भने हामीले पुग्न सकेन भने समयमा उसको कति समय क्षति जान्छ, आर्थिक नोक्सानी हुन्छ। त्यसैले गर्दाखेरि यो कुराहरूलाई बुझ्नुपर्छ र हामी स्वास्थ्य क्षेत्रका मान्छेहरूलाई, प्राविधिकहरूलाई सही सहज वातावरण बनाई सेवा गर्ने अवसर अथवा उपलब्ध गराइदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।